हे मेरो पनि बिग्र्या छ मन त, बिग्र्या छ मन त, के भयो र मम्मीलाई भन त, रुँदै रुँदै जान्छु मेलामा।
हे सकिनमा भाग्यलाई चिन्नानी, भाग्यलाई चिन्नानी, पैसा छैन औषधि किन्नानी।
हे घरका कुरा परदेशमा थाहा छैन, परदेशमा थाहा छैन, मेरो पनि तल पैया छैन, रुँदै रुँदै जान्छु मेलामा।
हे छोरी भनी नजिक्नी परेनो, नजिक्नी परेनो, गरिबीको जिन्दगी के गर्नु, रुँदै रुँदै जान्छु मेलामा।
हे खुसी दिम्ला जे नि होस् चाहे, जे नि होस् चाहे, तिम्रो बाबा बाकसमा नआए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
नमस्कार। संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल अनि स्पेस पकेट टेलिभिजन मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सारङ्गी संसार रोधीघर हेरिरहनुभएका तमाम दर्शक श्रोता महानुभाव समक्ष उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शकहरू, यहाँहरूकै माया, यहाँहरूकै साथ अनि यहाँहरूकै सद्भावले आज हामी निरन्तर सारङ्गी संसार रोधीघरलाई अगाडि बढाइरहन सकिरहेका छौँ र हामीसँग अत्यन्तै कुशल वाद्यवादकहरू हुनुहुन्छ। यसै गरी प्रतिभाशाली कलाकारहरूका प्रस्तुति हामीले प्रस्तुत गर्न पाइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ बागलुङ ठिटो सुमधुर स्वरका धनी, शब्दका खानी रेशम निर्दोष, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निमित्त हरि सुनार चिन्तन हाम्रो अत्यन्तै नजिकको मित्र हुनुहुन्छ, संयोगले आज हामी भेट्न पाएका छौँ। यसै गरी सिद्धार्थ आलेमगर, रविन्द्र सुनार, यसै गरी पत्रकार तथा साहित्यकार विक्रम सुनार हुनुहुन्छ हामीसँग, यहाँलाई पनि स्वागत छ। साथमा कमला केसी दिजु हुनुहुन्छ र हाम्रो एक्टिमा नानुको मम्मी हुनुहुन्छ निरु परियार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र आज रेशम निर्दोषसँग पहिलोचोटि सारङ्गी संसारमा गीत गाउनको लागि आउनुभएको छ एक्टिमा परियार, बहुप्रतिभाशाली कलाकार। आज कस्तो अनुभूति भइरहेछ हजुरलाई?
सर्वप्रथम त हजुरलाई धन्यवाद। यस सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्णमा म बाल कलाकार एक्टिमाको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी आज आदरणीय अङ्कल लोक तथा दोहोरी गायक स्वरका धनी रेशम निर्दोष अङ्कलसँग आज मैले दोहोरी गाउँदैछु। बाबा छोरी बनेर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहन्छु।
धन्यवाद छ। मिठो बोल्नुहुन्छ, त्यही भएर मलाई केही बोल्दै हुन्थ्यो जस्तो लागेर सोधेको हो, अन्यथा नमान्नु होला।
केही छैन।
र उहाँलाई आज साथ दिनको निमित्त प्रतिमा विश्वकर्मा, रमिला विश्वकर्मा, सङ्गीता हर्मेल, हेमा थापा मगर र अस्मिता चन्द ठकुरी हुनुहुन्छ। सबैलाई स्वागत छ। र आज हामीसँग वाद्यवादनतर्फ हार्मोनियममा मेरो भाइ सम्पूर्ण यो टेक्निकल पार्टलाई संयोजन गर्ने व्यक्ति ताराकान्त विश्वकर्मा, यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ, सारङ्गीमा राजेश गन्धर्व, मादलमा ईश्वरी प्रसाद भूषाल र परमेश घिमिरे आज मादलमा पुग्नुभएको छ। यो बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। यसै गरी अक्टोप्याडमा रमेश रेश्मी मगर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। अब भने ढिला नगरिकन आजको दोहोरी प्रस्तुत गर्न चाहन्छौँ। असाध्यै पुरानो भाका विनोद बाजुरालीको लय सिर्जना, सिर्जना बिरै थापाको शब्द, यसै गरी राजु परियार, मन्जु गुरुङ, सिर्जना बिरै थापा लगायतका कलाकारहरूको आवाजमा रहेको यो गीत सम्पूर्ण सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आज हामी सारङ्गी संसारमा प्रस्तुत गर्छौँ, स्वीकार होला।
छौ धौलेनी, बोली छौ धौलेनी, के छ छोरी सन्चै तौलेनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। बोली छौ धौलेनी, बोली छौ धौलेनी, के छ छोरी सन्चै तौलेनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे कति धेरै रोइरहनु हामी, रोइरहनु हामी, म त ठिक छु आमा छिन् बिरामी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। रोइरहनु हामी, रोइरहनु हामी, म त ठिक छु आमा छिन् बिरामी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे मेरो पनि बिग्रिया छ मन त, बिग्रिया छ मन त, के भयो र मम्मीलाई भन त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। बिग्रिया छ मन त, बिग्रिया छ मन त, के भयो र मम्मीलाई भन त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे तातो पानी तताउँछु मैले नि, तताउँछु मैले नि, पेट दुख्यो भन्छिन् काजैले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। दिन्छु के मैले नि, दिन्छु के मैले नि, पेट दुख्यो भन्छिन् दाइजैले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे पिर नगर यत्री छौ सानाले, यत्री छौ सानाले, पेट दुख्यो कि कतै पोगानाले, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। यत्री छौ सानाले, यत्री छौ सानाले, पेट दुख्यो कि कतै त्यो गानाले, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे सकी
कुरा परदेशमा थाहा छैन, परदेशमा थाहा छैन, मेरो पनि तल पैया छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। परदेशमा थाहा छैन, परदेशमा थाहा छैन, मेरो पनि तल पैया छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। ए सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे घर बनाएको लाको छरिन, लाको छरिन, हजुर हुँदा सम्पर्क बिना, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। लाको छरिन, लाको छरिन, हजुर हुँदा सम्पर्क बिना, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे भाछु मनी परदेशमै सीमित, परदेशमै सीमित, घरको खुसी किन्नको निमित्त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। परदेशमै सीमित, परदेशमै सीमित, घरको खुसी किन्नको निमित्त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे साउलाई पैसा चाहिएर आते छन्, चाहिएर आते छन्, बाबा मेरा डेरेस नि च्यात्ते छन्। भुल्न गाह्रो भएको बेलामा आते छन्, चाहिएर आते छन्, बाबा मेरा डेरेस नि च्यात्ते छन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन माया, भुल्न गाह्रो
हे त्यसै परदेश आउँथे र म किन, आउँथे र म किन, छोरी पाए बाउ भन्नै सकिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। आउँथे र म किन, आउँथे र म किन, छोरी पाए बाउ भन्नै सकिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे छोरी
दिम्ला जे नि होस् चाहे, जे नि होस् चाहे, तिम्रो बाबा बाकसमा नआए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। जे नि होस् चाहे, जे नि होस् चाहे, तिम्रो बाबा बाकसमा नआए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे गरिब छे भनेर गिज्याउँछन्, भनेर गिज्याउँछन्, जुत्ता फाट्यो खुट्टा नि बिजाउँछन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। भनेर गिज्याउँछन्, भनेर गिज्याउँछन्, जुत्ता फाट्यो खुट्टा नि बिजाउँछन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे दुःख पाइछौ छोरीले बर, छोरीले बर, हडफिल हुन्छु यी कुरै नगर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। छोरीले बर, छोरीले बर, हडफिल हुन्छु यो कुरै नगर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे साह्रै खुसी हुन्थे बाई म त, हुन्थे बाई म त, छिट्टै घर फर्की आउन त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हुन्थे भाइ म त, हुन्थे भाइ म त, छिट्टै घर फर्केर आउन त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे घरको माटो मायाले सराप छ, मायाले सराप छ, क्यारी आमखै स्थिति खराब छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मायाले सराप छ, मायाले सराप छ, क्यारी आमखै स्थिति खराब छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे राम तिहार आउँदा नि आएनौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। लाउन नि पाएनौ, लाउन नि पाएनौ, दसैँ तिहार आउँदा नि आएनौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे छिटै आउँथे धन भए कि त, धन भए कि त, तिम्री मम्मी बोल्दिनन् मसित, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, बोल्न गाह्रो भएको बेलामा। धन भए कि त, धन भए कि त, तिम्री मम्मी बोल्दिनन् मसित, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे कति बस्नु पीडा नि पिएर, पीडा नि पिएर, सुछिनामा तिम्रै नाम लिएर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। पीडा नि पिएर, पीडा नि पिएर, सुछिनामा तिम्रै नाम लिएर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे मसँग त सम्बन्ध मन्द छ, सम्बन्ध मन्द छ, टेलर पसल खोल्छिन् कि बन्द छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सम्बन्ध मन्द छ, सम्बन्ध मन्द छ, टेलर पसल खोल्छिन् कि बन्द छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। ए सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे याद आउँछ तिम्रो नि जब त, तिम्रो नि जब त, बिरामी छिन खोल्दिनी नभए त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। तिम्रो याद जब त, बिरामी छिन खोल्दिनी अब त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे राम्रो लाउन नपाइनी खानालाई, नपाइनी खानालाई, तिमीले स्कुल छोड्नु जानलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, नभर खानालाई नपाइने खानालाई तिमीले स्कुल नछोड्नु जानलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे कपी किताब पाइरहन्छु जहिले नि, पाइरहन्छु जहिले नि, फर्स्ट भइरहेछु हार्दिन कहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, पाइरहन्छु जहिले नि, पाइरहन्छु जहिले नि, फर्स्ट भइरहन्छु हार्दिन कहिले नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे मलाई पनि एउटा रहर छ, एउटा रहर छ है, गरिब भानी नाम राख्नु पर्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, ए एउटा रहर छ, ए एउटा रहर छ, गरिब भानी नाम राख्नु पर्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, ए सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे यसको टेन्सन गर्नुहुन्छ किन, गर्नुहुन्छ किन, फर्स्ट भएपछि फी तिर्न पर्दैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, गर्नुहुन्छ किन, गर्नुहुन्छ किन, फर्स्ट भएपछि फी तिर्न पर्दैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे मर्न दिन्न नभए नि भर मेरो, नभए नि भर मेरो, तिमलाई डाक्टर बनाउने रहर मेरो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया रुन गाह्रो भएको बेलामा, नभए नि भर मेरो, नभए नि भर मेरो, तिमलाई डाक्टर बनाउने रहर मेरो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे त्यसपछि त जाउला नि सहर, जाउला नि सहर, पक्कै पुरा गर्ने छु यो रहर, रुँदै रुँदै
मन के रे नझड्काउ मन के रे, छोरीले नि देश चला छन् के रे, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। नझड्काउ मन के रे, मन झड्काउ मन के रे, छोरीले नि देश चला छन् के रे, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। ए सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे बाबा भनी नजिक नि पर्छु म, नजिक नि पर्छु म, घर आएपछि जे पनि गर्छु म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। नजिक नि पर्छु म, नजिक नि पर्छु म, घर आएपछि जे पनि गर्छु म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे धेरै पढ्नु ज्ञानी चाहिँ हुनु, ज्ञानी चाहिँ हुनु, धन कमाएर फर्किन्छु नरुनु, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। ज्ञानी चाहिँ हुनु, ज्ञानी चाहिँ हुनु, धन कमाएर फर्किन्छु नरुनु, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे मान्नुहुन्न घर आउनुस् भनेको, घर आउनुस् भनेको, कति साह्रै निष्ठुरी बनेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। घर आउनुस् भनेको, घर आउनुस् भनेको, कति साह्रै निष्ठुरी बनेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे खेलौनाले अटेजी भरेर, अटेजी भरेर, आउँछु बर्थडे मनाउने गरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। अटेजी भरेर, अटेजी भरेर, आउँछु बर्थडे मनाउने गरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। ए सपनी मनाउन छोरी भुल्न गाह्रो भएको बेलामा।
हे मेरो बाबा परदेशी खाडीमा, परदेशी
छोरी बोलाम्ला भरे है, बोलाम्ला भरे है, मम्मीको नि ख्याल राख्दै गरे है, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। बोलाम्ला भरे है, बोलाम्ला भरे है, मम्मीको नि ख्याल राख्दै गरे है, रुँदै रुँदै जान्छु मेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे अब मेरा बालापन गइसके, बालापन गइसके, भात र सब्जी पकाउने भइसके, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। बालापन गइसके, बालापन गइसके, भात र सब्जी बनाउने भइसके, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
अब मेरा बालापन गइसके, भात र सब्जी पकाउने भइसके। असाध्यै व्यवहारिक, यति सानो उमेरमा यति धेरै घरका सबै सुख दुःख बुझे जस्तै गरेर बुझेर गाउन सक्ने क्षमता भएकी एक्टिमा परियार आज पहिलोचोटि सारङ्गी संसारमा रेशम निर्दोषसँग यति मिठो दोहोरी प्रस्तुत गर्नुभयो। एकदमै कौतूहलता जाग्यो यहाँको विषयमा अझै धेरै कुरा बुझ्नको लागि, अझै धेरै कुरा जान्नको लागि। एक्टिमा नानु, तपाईँ साँच्चीकै फर्स्ट हुनुहुन्छ है पढाइमा?
हजुर, फर्स्ट भइराखेको छु अनि उपहार पाउँछु कपी किताब।
अनि तपाईँले यो जुन घरको विषयमा गाउनुभयो, एउटा गरिबीको विषयमा, आमा बिरामी भएको विषयमा, के यो साँच्चै कुराहरू हो कि कस्तो हो यो?
हजुर, यो चाहिँ यथार्थ हो। अब मेरो मामु चाहिँ बिरामी भइसिन्छ अनि मेरो ड्याडी चाहिँ इन्डिया भइसिन्छ। ड्याडीलाई मैले एकदमै सम्झेको छु। काम र दाम भन्दा पनि आफ्नो शरीरको केयर गर्नु अनि हामीलाई पनि टाइम दिन्छु भन्न चाहन्छु। एकदमै सम्झेको छु ड्याडीलाई।
अनि के छ घरको अवस्था कस्तो छ? तपाईँ बस्ने घर कस्तो छ? बाबाको कमाइ कस्तो छ?
अब ठिकै ठिकै छ। अब सिजन चल्यो भने जति पनि कमाइसिन्छ, अब सिजन चलेन भने त्यस्तै हो। अनि अब अहिले भर्खर एउटा घर बनाएको छु अनि धेरै ऋण लागेको छ अनि त्यो कुरा सबै बुझ्छु।
पक्कै पनि एउटा सानो उमेरमा एउटा घरको सबै कुरा बुझ्ने, बाबा आमाको ऋण व्यवहारको कुरादेखि लिएर बाबाको परिस्थिति, आमाको अवस्था सबै बुझ्न सक्ने एउटा यस्तो छोरीलाई जन्म दिने आमा हुनुहुन्छ। पक्कै पनि यति सानो उमेरमा एकदमै ज्ञानी हुनुहुन्छ। जे जस्तो अवस्था भए पनि आफूले एकदमै अब्बल कलाकार साबित गरिसक्नु भएको छ। हुन त मैले आजभन्दा 2 वर्ष अगाडि यहाँले गाएका धेरै दोहोरी गीतहरू, इन्द्रेणी मार्फत आएका दोहोरी गीतहरू मैले हेरेको थिएँ, सुनेको थिएँ। त्यति बेला एकदमै बच्चा हुनुहुन्थ्यो। 6 वर्षको उमेरमा एउटा दोहोरी गाउन सक्नु चान्ने चुन्ने कुरा हुँदै होइन। तर आज ठ्याक्कै 2 वर्षपछि 8 वर्षको उमेरमा आज सारङ्गी संसारमा आउनुभएको छ। सायदै मैले अहिले भेटेसम्मको कलाकारमध्ये अत्यन्तै अब्बल गायकी एक्टिमा नानुमा पाएको छु। पक्कै पनि नानुले एउटा आफ्नो घर सम्झेर अलिकति आँसु पनि बगाउनु भयो गीत गाउँदै गर्दा, तर कहिले पनि निराश नहुनुहोला। यति राम्रो प्रतिभा भएको मान्छे यसरी दुखी हुनु पटक्कै हुँदैन। एकदमै राम्रो क्षमता छ। यति राम्रो छोरी जन्माउने आमाप्रति मेरो उच्च सम्मान छ, जसले यति धेरै प्रतिभाशाली कलाकारलाई जन्म दिनुभएको छ।
र मैले धेरै नबोलिकन केही दिन अगाडि हाम्रो सारङ्गी संसारमा एकजना अमेरिकाबाट आउनुभएको लालबाली साम्बाङ दाजीले एउटा राम्रो प्रतिभा जो सारङ्गी संसारमा तपाईँलाई उचित लागेको प्रतिभालाई प्रोत्साहन गर्नुहोला भनेर अमेरिकाबाट केही रकम सहयोगी मन उहाँका चाहिँ शुभचिन्तकबाट थोरै रकम बोकेर आउनुभएको थियो, जसमध्ये रु 5000 म यति बेला एक्टिमा नानीको पढाइ लेखाइ अथवा उहाँको हौसलाको लागि सारङ्गी संसारको स्टुडियोमा यो प्रदान गर्न चाहन्छु। यो अप्ठ्यारो नमानिकन स्वीकार गर्नुहोला। यो तपाईँको प्रतिभाको सम्मान हो, सहयोगभन्दा पनि प्रतिभाको सम्मान हो। हामी जो एउटा भविष्यमा केही गर्न सक्ने प्रतिभा देख्छौँ उसलाई हामी सम्मान गर्नेछौँ। एकदमै धेरै प्रतिभाशाली हुनुहुन्छ। आज अब आफ्नो केही कुराहरू राखिदिनुहोस् सारङ्गी संसारमा। आज रेशम निर्दोषसँग गाउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
आज सारङ्गी संसारमा आज आदरणीय अङ्कल स्वरका धनी चर्चित गायक आदरणीय अङ्कल रेशम निर्दोष अङ्कलसँग गाउँदा एकदमै खुसी छु। आफूले नै आफूलाई भाग्यमान ठानिरहेकी छु।
अनि हामीले फेरि बोलायो भने पक्कै आउनुहुन्छ नि सारङ्गी संसारमा?
हजुर।
फेरि मेरो पढाइ छ, आउन भ्याउँदैन, मामुलाई आउनु दिनु भएन भन्ने समस्या त हुन्न नि?
होइन, अब चाहिँ साथीहरूले चाहिँ त्यो स्क्रिनसट गरेर चाहिँ सबै पढाइ लेखाहरू के के गरेको छु त्यो सबै पठाइदिन्छ अनि लेख्दै गर्छु।
एकदमै ट्यालेन्ट हुनुहुन्छ है। हामीले हजुरलाई बिदाको समय पारेर बोलाउनेछौँ। अनि तपाईँलाई काठमाडौँ बसौँ बसौँ जस्तो लाग्छ कि लाग्दैन?
अब एकदमै लागिरहन्छ। अब यो पढाइलाई छुटाउने कुरा पनि भएन, त्यसैले अहिले आउन पाएको छैन।
पक्कै पनि यहाँको प्रतिभा जति छ त्यो प्रतिभा प्रस्फुटन हुनको लागि त सायद अब तपाईँ छिट्टै काठमाडौँ आउनुपर्छ जस्तो लाग्छ मलाई। यो अहिलेको सिजन अथवा अहिलेको सेसन सिद्धियो भने अथवा अरू एक दुई वर्ष थप तपाईँ उता पढेर यता आउन पनि सक्नुहुन्छ। त्यसको लागि हामी पनि केही पहल गर्नेछौँ।
हजुर, अब वैशाखतिर यतै आउने सोच छ।
पक्कै पनि धेरै खुसी लाग्यो आज एक्टिमा नानुसँग म पहिलोचोटि यसरी प्रत्यक्ष भलाकुसारी गर्न पाएँ, यहाँको प्रतिभालाई प्रत्यक्ष हेर्न पाएँ र मैले मात्रै हेर्न पाइनँ कि लाखौँ लाख दर्शक समक्ष हामीले प्रस्तुत गर्न पायौँ। हामी यति बेला स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ प्रसारण भइरहेका छौँ। तमाम देश तथा विदेशबाट दर्शक महानुभावले हेर्दै हुनुहुन्छ। पक्कै पनि एक्टिमा नानुको भविष्यको लागि आजैबाट हामीले उहाँलाई प्रोत्साहन गर्नु जरुरी छ। यदि यति राम्रो प्रतिभा पढाइ लेखाइ सँगसँगै गीत सङ्गीतमा आउन सक्नु भएन भने यो एउटा प्रतिभा फेरि हराएर जानेछ। त्यसको लागि हाम्रो तर्फबाट हामीले सक्दो साथ र सपोर्ट गर्ने नै छौँ र आजको समयको लागि भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म छोटो प्रतिक्रिया रेशम निर्दोषबाट दिन चाहन्छु। सम्भवतः सारङ्गी संसारको स्टुडियोमा सबैभन्दा सानी बाल गायिकासँग आज रेशम निर्दोषले गाउनुभएको छ। कस्तो अनुभूति गर्नुभयो आज?
सर्वप्रथम त मैले सारङ्गी संसार, कमल दाई, तार दाई लगायत यो सम्पूर्ण हाम्रो सारङ्गी संसार टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि एकदम भाग्यशाली मात्रै ठहरिने गर्छु, किनभने अब अग्रजदेखि लिएर समकालीनदेखि लिएर अनुज जो नयाँ आए पनि मलाई सुरुमा अवसर दिनुहुन्छ दाइले, यो विषयमा म अत्यन्तै खुसी छु। र आज सायद मैले धेरै बधाई दिनुपर्छ, धेरै सम्मान व्यक्त गर्नुपर्छ एक्टिमा नानीलाई। यसरी चाहिँ सायद बिरलै भेटिन्छन् यसरी सवाल जवाफमा यतिको बच्चाहरू, त्यो पनि एउटा विषयवस्तुलाई साटेर अब्बल तरिकाले गाउने। त्यो मध्येमा मैले एक्टिमा बहिनीलाई, नानीलाई माने। मैले इन्द्रेणीमा पनि उहाँले गाएको गीतहरू हेर्ने गर्थेँ, मन पर्थ्यो, तर आज प्रत्यक्ष रूपमा नानीसँगै गाउने एउटा अवसर जुर्यो, त्यसको लागि चाहिँ कमल दाईलाई सम्मान छ। र सर्वप्रथम त अब हुन त म पनि भर्खर सिक्दै गरेको कलाकार हो, हुन त मैले दिएको आशीर्वाद लाग्ला नलाग्ला होइन, तर पनि यो मलाई मेरो तर्फबाट यो आशीर्वाद छ कि सधैँभरि सरस्वतीले बास गरौँ, चाहे त्यो पढाइमा होस्, चाहे त्यो गाउने क्षेत्रमा होस्, जुनसुकै कुरामा पनि यो सरस्वतीको बास चाहिँ रहिरहोस्। र आफूले सबैभन्दा धेरै त यो गीत गाउने कला भन्ने कुरा एउटा सरस्वतीले दिएको वरदान हो, तर पढ्ने कुरालाई चाहिँ निरन्तरता दिनुहोला होइन। जति पढाइ जति हुँदै जान्छ, जति दिमागमा हरेक शब्दहरू, शब्दको अर्थहरू खेलाउन सक्ने जब दिमाग हुन्छ त्यति बेला हरेक शब्दहरू पानीको मूलभन्दा पनि बढी फुट्ने गर्ने गर्छन्। त्यसैले प्रत्यक्ष दोहोरी गाउँदा पनि गाउने शब्दहरूमा, उच्चारण गर्ने शब्दहरूमा मलाई लाग्छ पढाइले धेरै महत्त्वपूर्ण भूमिका राख्ने गर्छ।
त्यसैले हरेक अर्थ दिने शब्दहरू हामीले दिमागले पढेलेखे भयो भने ती शब्दहरू केलाउन सकिन्छ। हुन त सबैजनाले गाउनुहुन्छ होइन, र पढाइमा अलिकति ध्यान दिनुहोला, यसलाई निरन्तर दिनुहोला र भोलिका दिनहरूमा नानीको यो प्रतिभा सधैँभरि अझै निखारिँदै अझै खारिँदै जाओस् भन्दै अझै मेरो ठाउँबाट गर्ने सहयोग रह्यो भने सधैँभरि हातमा मालो गरेर सँगै अगाडि बढ्ने आशा र बाचा गर्दै कुनै अप्ठ्यारो अवस्थामा अथवा मैले जानेको कुराहरू केही चाहियो भने, आवश्यक पऱ्यो भने सम्झिनुहोला। एक्टिमा नानीलाई फेरि पनि धेरै धेरै सम्मानसहित धन्यवाद दिँदै हामीले गाएको एउटा चाहिँ विषयवस्तुमा म बाउ बनेर छोरीलाई छोरी बनाएर गाउने एउटा अवसर हामीले गऱ्यौँ। कस्तो लाग्यो, मन पऱ्यो भने जस्तो तस्तै प्रतिक्रिया दिनुहोला। अझै धेरै नानीको हौसलाको लागि पनि यो गीतलाई, यो दोहोरीलाई सेयर चाहिँ गरिदिनु होला। सँगै सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सँगै उहाँको मम्मी बिरामी हुनुहुँदो रहेछ, उहाँको शीघ्र स्वास्थ्य लाभको फेरि हृदयदेखि नै कामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। Thank you.
पक्कै पनि आजको कार्यक्रम हाम्रो एक्टिमा नानीको बुवाले पनि हेर्दै हुनुहुन्छ होला, उहाँलाई पनि अत्यन्तै धेरै ठुलो सम्मान छ आफ्नो एउटा सन्तानको लागि। जहाँ हुनुहुन्छ, जे जस्तो दुःख कष्ट गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँको दुःख कति पनि खेर जाने छैन। एउटा छोरीले निकै ठुलो नाम कमाउनेछन् भविष्यमा, त्यो हामीले आजै अनुमान गरेका छौँ र हाम्रो आशीर्वाद पनि छ, त्यो पक्कै लाग्नेछ। र अझै मैले बिर्सनै नहुने नाम आदरणीय दाई बीबी अनुरागी, जसले मलाई खबर गर्नुभएको थियो एक्टिमा नानी काठमाडौँ आउनुभएको रहेछ भाइ, सारङ्गी संसारमा गाउने असाध्यै ठुलो रहर रहेछ, सुटिङ कहिले छ, सारङ्गी संसारमा नानीको प्रतिभा राख्न पायौँ भने असाध्यै राम्रो हुने थियो भन्नुभएको थियो। र मैले संयोगवश ठ्याक्कै आज हामी रेशमजी पनि यतै भएको मौकामा एक्टिमा नानीलाई हामीले खबर गऱ्यौँ। वास्तवमा आज नानीले दिनभरि अत्यन्तै दुःख गरेर बस्नुभयो सारङ्गी संसारमा। हामी यो मात्रै एपिसोड होइन, हामी हरेक दिन केही अरू पनि हामी एपिसोड बनाउने गर्दछौँ। र आजको दिन चाहिँ बहिनीले नानीले बिहानैदेखि असाध्यै दुःख गरेर असाध्यै हरेक गीतहरूमा आफूले आवाज मिसाउँदै बस्नुभयो र अन्तिममा आज हामीलाई अत्यन्तै भावुक पनि बनाउनु भयो आफ्ना गीतका शब्दहरूबाट। यति सानो उमेरमा यसरी चाहिँ गाउन सक्नु मैले अघि पनि भने निकै ठुलो कुरा हो र उहाँको लागि पक्कै पनि हरेक ठाउँबाट प्रोत्साहन हुनेछ, उहाँको लागि सपोर्ट हुनेछ, हामी त्यो आशा गर्छौँ र साङ्गीतिकसँगै शैक्षिक उन्नतिको पनि कामना गर्न चाहन्छौँ। र आदरणीय बीबी दाईप्रति पनि म एकदमै नतमस्तक छु। दाईले हरेक प्रतिभालाई एकदमै नजिकबाट निहाल्न सक्नुहुन्छ, चिन्नुहुन्छ र हामीलाई आग्रह गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा हामीलाई साथ दिनुहुने तमाम दर्शक श्रोता महानुभावहरू, यसै गरी वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकार साथीहरू, यसै गरी क्यामेरामा पदम लुवागुन, लक्ष्मण लुवागुन, सम्पादनमा समीप पौडेल, यसै गरी खुम ओली लगायतको हाम्रो सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै र यहाँहरू यति बेला स्पेस पकेट टेलिभिजन हेर्दै हुनुहुन्छ, सारङ्गी संसार हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोस्। हामी पनि आजको लागि छुट्टिन्छौँ। हस्त नमस्कार।